हेलो एभ्रिवान, डुवर्स ड्रामामा तपाईँलाई स्वागत छ। आज सोमबारको दिन दिदी, भान्जा, भान्जी र सबैलाई आज घरमा लन्च गराउने छु।
टिका लगाउँदैछु।
छिटो गर। बेहोरा नभएको केटी।
जल्दी छिटो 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 छिटो।
भयो त नि अब।
आज सोमबारको दिन गोरुबथानमा बजार लाग्छ, सोमबारे बजार। र बिहान बिहानै हामी बजार जाँदैछौँ। कति शान्ति छ यहाँ बिहान बिहानै। बजार गरेर हामी आइपुग्यौँ गाइस। बजारबाट चाहिँ मैले मिठाई ल्याएको थिएँ। मिठाई भन्दा चाहिँ पकौडा र चप ल्याएको थिएँ, आलुको चप। त्यो चाहिँ खानु हुँदैछ अहिले बुढी मम्मी, भान्जा भान्जी, मैले अनि नानीले। अब नानीहरूलाई चाहिँ मैले रमी क्युब निकालिदिएँ खेल्नुको लागि। म चाहिँ अब खाना पकाउनुपट्टि लागेको गाइस। बुढी मम्मीले अलरेडी चाना उसिनिराख्नु भएको रहेछ कि चाना र आलु। सो मैले त्यो चाना र आलुको सब्जी पनि बनाएँ र मैले भान्जा भान्जी र दिदीको लागि चिकन ल्याएको थिएँ। त्यो चिकनलाई पनि मैले साथसाथमा फ्राई गरिरहेको छु र त्यसमा माथिबाट मसला हाल्दै म त्यसलाई पकाउनेवाला छु। भान्जा र भान्जी यहाँ रमी क्युब खेल्नुमा बिजी छन् र नानी चाहिँ बाहिर बसिरहेको छ हो। हेरौँ है त कसले जित्छ। चिकन पनि पाक्न आँट्यो गाइस, हेर्नुहोस् कस्तो स्वादिष्ट देख्दैछ।
3 बजी मैले
ल गाइस, हाम्रो दिदी पनि आइपुग्नु भयो। अब हामी लन्चपट्टि लागेको है।
लसुन ससुन केही लगाएको छैन है, यहीँ हालिदिएको।
मैले
मलाई चाना नै खानु मन लागिरहेको छ।
मार्ने
चाना चाना खानु मन लागेर त।
चाइनिज यो चाहिँ मेरो भाग हो गाइस।
अङ्कल मामा चाहिँ यस्तो हुन्छ,
दुईटा ल्याउ न।
पर्दैन, यहाँ जग्गा छैन।
मामा दिदीले पनि त्यही बदमास गर्दा चाहिँ हामी मात्रै गरेको हुन्छ।
माथि त ठुलो नि त, ठुलो सम्झाउनु पर्छ, के अरे यसलाई चाहिँ कुट्नुपर्छ।
आमामामामा, हाम्रो भान्जोलाई फेरि खुवाइदिनु पर्ने खाना। हाम्रो दिदीले फेरि मासु खानु हुँदैन मन्डे भनेर बिर्सेको थिएँ मैले हो। अनि दिदीले चानासँग खानु हुँदैछ। धन्न चाना चाहिँ आज पकाइयो हो, नत्र बिजोग हुने थियो दिदीलाई।
अचार पनि लगाएर खानु नि।
चाहियो।
लगायो त मैले।
मलाई थाहा पायो आज दिदीलाई किन मासु
पिरो भयो क्या?
दुख्छ हौ।
होइन, त्यो अङ्कल टेप लिएरै आउनु, हिजो पनि लिएरै आउनु भएको थियो त, तर।